सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनैतिक दलले युवालाई कार्यकर्ता र दास झैं हेर्ने प्रवृत्ति अब अन्त्य हुनुपर्ने बताउँदै नेतृत्वमा वर्षौंदेखि उही अनुहार दोहोरिनुले देशको प्रगतिमा बाधा आएको बताउनु भएको छ। उहाँले परिवर्तन र सुशासनका लागि निस्वार्थ आन्दोलन गरेको जेनजी युवालाई सत्ता संरचनाबाट पछि धकेल्ने प्रवृत्ति अब स्वीकार्य नहुने चेतावनी दिनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राजनीतिक दलमा युवाहरूलाई कार्यकर्ता र दास मात्रै ठान्ने प्रवृत्ति अब अन्त्य हुनुपर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित सामाजिक जवाबदेहिता मिडिया र युवा संवादमा मन्त्री खरेलले वर्षौं वर्ष एउटै व्यक्तिले राजनीतिक दलमा पद ओगटेर बस्दा देश र पार्टीको हित नहुने भन्दै अब युवाहरूलाई कार्यकर्ता र दास मात्रै ठान्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताउनु भएको हो। विगतदेखि दलहरूमा एउटै व्यक्ति हावी हुने र युवालाई निषेध गर्ने प्रवृत्ति अन्त्यका लागि युवाहरूले आवाज उठाउनु पर्ने उल्लेख गर्दै मन्त्री खरेलले मागेर आफ्ना माग पूरा नभए खोसेर लिनुपर्ने धारणा राख्नुभयो। उहाँले अहिले भइरहेका राजनीतिक दलहरूका शीर्ष नेताको उमेर समूह, अनुभव, राजनीतिमा ओगटेको ठाउँ र युवाहरूलाई अगाडि बढ्न नदिएको यथार्थ भुल्न नमिल्ने बताउनुभयो। अहिलेका युवाहरू कुनै वादको बन्धक बनेर नबस्ने उहाँले बताउनुभयो। उहाँले नेपाली राजनीतिमा युवाहरूको जबरजस्त उपस्थिति हुनेवाला रहेको भन्दै कसैले रोक्न नसक्ने जिकिर गर्नुभयो।
यति निस्वार्थ आन्दोलन नेपालको इतिहासमा अहिलेसम्म भएको छैन। आफू सत्तामा आउन चाहेनन्, आफू सरकारमा हुन चाहेनन्, आफू प्रधानमन्त्री बन्न चाहेनन्, आफू मन्त्री बन्न चाहेनन्, अरूलाई ल्याए। उनीहरूको माग के रह्यो? सुशासन कायम गरिदियो, भ्रष्टाचार नियन्त्रण गरिदियो, रोजगारीको व्यवस्था गरिदियो, नवप्रवर्तनको लागि केही काम गरिदियो, युवाहरूले अपर्च्युनिटी पाउनु पर्यो भन्ने रह्यो नि। त्यसैले आज तपाईँले यो मिडिया र युवाको संवाद गरिराख्दाखेरि हामीले के भुल्न हुँदैन भने हाम्रा कुराहरूमा सायद यसपछिका प्यानल डिस्कसनमा नि आउला, जेनजी मुभमेन्टलाई छोडेर आज तपाईँले बहस कुनै पनि कर्नरबाट गर्नुभयो भने त्यो अपुरो रहन्छ र अधुरो रहन्छ।
मन्त्री खरेलले यसपटक मुलुकको परिवर्तनका लागि जेनजीहरूले निस्वार्थ रूपमा आन्दोलन गरेको बताउनुभयो। मुलुकलाई भ्रष्टाचार मुक्त बनाउँदै सुशासनतर्फ अघि बढाउने माग युवाहरूले राखे पनि आन्दोलनपछि बनेको सरकारमा जेनजी युवाहरू आउन नचाहेको उहाँले बताउनुभयो।